बेलुका 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीमण्डल पुनर्गठनको तयारी आजै गर्ने भने पनि गृह कार्य नपुगेको भन्दै भोलिका लागि सारियो।
सत्तारूढ नेकपाद्वारा अध्यक्ष द्वयको जिम्मेवारी बाँडफाँड, अध्यक्ष दाहाललाई कार्यकारी अध्यक्षको जिम्मेवारी।
आफ्नो लगानीमा रहेका नेपाली परियोजनाप्रति एसियाली विकास बैंक एडीबीको असन्तुष्टि, सरकारले नै सहयोग नगरेको गुनासो।
सिरिया सरकारले गरेको सुरक्षा कारवाहीमा 11 लडाकुको मृत्यु, केही सर्वसाधारण घाइते।
र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत महिला भलिबल खेलको तालिका सार्वजनिक, नेपाल समूह एमा।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुने भएको छ। प्रधानमन्त्री ओलीले आजै मन्त्रीमण्डल पुनर्गठन गर्ने बताइएको भए पनि आन्तरिक गृह कार्य नपुगेको भन्दै भोलिका लागि सारिएको हो। नेकपा सचिवालय बैठकमा पनि यस विषयमा सामान्य छलफल भएको छ।
यसअघि नै सङ्केत गर्नुभए अनुसार तुरुन्तै मन्त्री परिषदको पुनर्गठन हुने सम्भावना छ। 6 महिना हुँदैन, हप्तामा पनि जाँदैन। तुरुन्तै भन्नाले के बुझ्छ? सङ्ख्या पनि।
नयाँ अनुहार को आउने भन्ने विषयमा छलफल भइरहेको जनाइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले दुई अध्यक्ष बीचको जिम्मेवारी बाँडफाँड गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा दिउँसो बसेको नेकपा सचिवालय बैठकले प्रधानमन्त्री ओलीलाई सरकार चलाउने जिम्मेवारी दिएको छ। अर्का अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी सहितको पार्टी चलाउने जिम्मेवारी दिएको छ। पार्टी र सरकार सञ्चालन अध्यक्षद्वय बीचको आपसी सल्लाहमा गर्ने वैधानिक व्यवस्था र कमिटी प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय पनि बैठकले गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा र जर्मनीको वामपन्थी दल डे लिङ्के जर्मनी बीच आपसमा सहयोग गर्ने समझदारी भएको छ। नेकपा विदेश विभागले काठमाडौँमा आयोजना गरेको विश्व कम्युनिस्ट आन्दोलनमा प्राप्त अनुभव र भावी अवसरको खोजी सम्बन्धी कार्यक्रममा यो समझदारी भएको हो। दुई दलबीचको समझदारीले आगामी दिनमा विश्व कम्युनिस्ट आन्दोलनका चुनौती समाधान गर्न सहयोग गर्ने विश्वास व्यक्त गरिएको छ। नेपालमा जस्तै जर्मनीमा पनि वामपन्थी दलहरू एकीकृत हुँदै गएको र विगतमा पूर्वी जर्मनी र पश्चिमी जर्मनीमा विभक्त कम्युनिस्ट पार्टीहरू एक भएका छन्।
Result of a unification of different traditions.
कार्यक्रममा श्रमिकहरूको हक रक्षा गरी समाजवाद स्थापना गर्न विश्वभरका वामपन्थीहरूबीच सहकार्य आवश्यक रहेको औल्याइएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले बालबालिकाको समस्या समाधानमा सबैको सहकार्य जरुरी भएको बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा राष्ट्रिय बाल अधिकार परिषदको आयोजनामा भएको कार्यक्रममा सचिव घिमिरेले बालबालिकाको समस्या समाधानमा विभिन्न निकाय सङ्घ संस्थाको सहकार्य जरुरी रहेको बताउनु भएको। सचिव घिमिरेले मुलुक विकासको चरणमा रहेकाले सबै एकजुट हुनु जरुरी रहेको बताउनुभयो।
हामीले बिर्सनु हुँदैन। म सबै सङ्घ संस्था, सबै निकाय, सबै पक्षलाई म अनुरोध गर्न चाहन्छु, यसै पनि यो विषय बालबालिकाको विषय भनेको एउटा संस्थाले, एउटा निकायले सम्पूर्ण रूपमा डिल गर्न सक्ने विषय हुँदै होइन।
कार्यक्रममा बालबालिकाको अवस्थामा आएको सुधारबारे पनि बताइएको थियो। पछिल्लो समयमा बालकभन्दा बालिका हराउने क्रम बढ्दो छ। आर्थिक वर्ष 2075-76 को असारसम्म 3422 बालबालिका हराएका थिए। तीमध्ये बालक 1051 तथा बालिका 2371 रहेका छन्।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा बुधबार सार्वजनिक गरिएको नेपालमा बालबालिकाको स्थिति प्रतिवेदन 2076मा 3422 बालबालिका हराएको उल्लेख छ। हराएका बालबालिका मध्ये 2540 मात्र फेला परेको र बाँकीको खोजी जारी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2074-75मा हराएका 2330 बालबालिका मध्ये बालक 923 र बालिका 1407 रहेका थिए। हराएका ती बालबालिका मध्ये कति फेला परे भन्ने प्रतिवेदन न सरकारसँग छ न त यस क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थासँग नै। फेला परेका बालबालिका बुझ्ने तर हराएका मध्ये कति फेला परे भनी यकिन तथ्याङ्क कहीँ कतै उल्लेख छैन। यस्तै कारागारमा आश्रित बालबालिकाको संख्यामा पनि वृद्धि भएको छ। प्रतिवेदनमा आर्थिक वर्ष 2074-75मा देशका विभिन्न 27 जिल्लाका कारागारमा कुल 65 बालबालिका बाबुआमा वा अभिभावकसँग आश्रित थिए। विक्रमसम्म 2076को असार मसान्तसम्म यो संख्यामा वृद्धि भई 82 पुगेको प्रतिवेदन उल्लेख छ। सरकारले 12 जिल्लामा बाल हेल्पलाइन सञ्चालनमा ल्याएको छ। हेल्पलाइनबाट 7806 बालबालिकाको उद्धार, राहत, मनोपरामर्श, पारिवारिक पुनर्मिलन भएको छ। प्रतिवेदनमा 1420 बालिका जबरजस्ती करणीबाट पीडित भएको घटना नेपाल प्रहरीमा दर्ता भएको, 8वटा बाल सुधार गृहमा 821 बालबालिका रहेको, विभिन्न प्रकारका अपाङ्गता रहेका बालबालिका मध्ये प्राथमिक तहमा 39,820 भर्ना भएको उल्लेख गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
यसैबीच हामीले सरकारवालाहरूलाई सोधेका छौँ, नेपालमा बालबालिकाको अवस्था कस्तो छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
विशेष गरी अझै पनि बालबालिकाहरूमाथि हिंसा दुर्व्यवहार भएका घटनाहरू हामीले सुनिरहेका छौँ। विशेष गरी बालिकाहरू, किशोरीहरू चाहिँ बलात्कृत भइरहेको, एसिड हान्ने कामहरू भएको हामीले सुनिरहेका छौँ। अझै पनि बालबालिकाहरू श्रममा लागिरहेको र अझै पनि बाल श्रम शोषणको पीडामा रहेका घटनाहरू हामीसँग छन् र त्यसलाई न्यूनीकरण गर्नका निम्ति नेपाल सरकार, नागरिक समाज, विकासका साझेदार संस्थाहरू सबैजना एकताबद्ध भएर लाग्न चाहिँ जरुरी छ।
नेपाल सरकारले पनि बाल अधिकारको क्षेत्रमा अलि बढी नै जोड दिएको छ। तर पनि अब यसमा अलिकति असमानताको हिसाबमा हेर्ने पनि धेरै छ। किन भन्दाखेरि ग्रामीण क्षेत्रमा रहेका बालबालिकाहरू अझै पनि उत्पीडनमा छन्। उनीहरूले पाउनुपर्ने चाहिँ स्वास्थ्य, शिक्षा र जुन प्रकारको फुल जुन राइट्स हुन्छन्, चिल्ड्रेन राइट्सको कुराहरू चाहिँ अझै पनि उनीहरूले चाहिँ पाएको छैनन्। र जति पनि कार्यक्रमहरू अलिकति बढी सहर केन्द्रित भएको हुनाले चाहिँ यसलाई हामीले चाहिँ यो अभियानलाई गाउँ गाउँमा पुर्याउनु पर्ने र यो बाल अधिकारको विषयलाई चाहिँ अलि बढी महत्त्वका साथ लिएर स्थानीय तहसम्म लानुपर्छ।
समग्र क्षेत्रमा समेट्न अझै पनि सकिएको छैन भन्दा पनि हुन्छ, किनकि अब सहरिया क्षेत्रहरूमा अलिकति उनीहरूले हक अधिकार बुझेकोले गर्दाखेरि उनीहरूको आफ्नो हक अधिकार पाएको पनि अवस्था छ भनेपछि ग्रामीण भेगमा गयौँ भने अझै पनि बालबालिकाहरूले उनीहरूले पाउनुपर्ने हक अधिकार नपाएको, बाल अधिकार सुनिश्चित हुन नसकेको अवस्था पनि छ। त्यसले गर्दाखेरि तर पनि यसमा चाहिँ सबैजनाले आफ्नो क्षेत्रबाट लागि परेकै छ र स्वयं बालबालिका पनि आफ्नो हक अधिकार खोज्दै हिँड्दै गरेको अवस्था छ अहिलेको अवस्थामा।
बालबालिका दिवस मनाइराख्दाखेरि नेपालमा चाहिँ बालबालिकाको स्थिति एकदमै भयावह स्थिति पनि रहिआएको छ। नेपालमा कतिपय बालबालिकाहरू अन्तर्देशीय धर्मपुत्र धर्मपुत्रीको नाममा बेचिरहेको अवस्थामा हामीले आफै रिसर्च गरेर 147 चाइल्ड बेचिरहेको अवस्थामा चाहिँ आजसम्म पनि नेपाल सरकारको ध्यान आकर्षण नभइरहेको अवस्था छ।
बालबालिकाको स्थिति हेर्दाखेरि यो मिश्रित खालकै छ। अब कोही बालबालिकाहरू आफ्नो अवसरहरू पाइरहेका छन्, पढाइ लेखाइमा उनीहरूको अवस्था सुध्रिएको छ। जुन अभिभावकविहीन बालबालिका छन् उनीहरूको अवस्थाहरू चाहिँ अलि दयनीय छ। उनीहरूको संरक्षणको व्यवस्था राज्यले गर्नुपर्ने छ। त्यसले गर्दाखेरि बालबालिकाको समग्र अवस्थाभन्दा त्यति चिन्ताजनक अवस्थामा छैन।
मुलुकमा उपनिर्वाचनको माहौल बढेको छ। 52 पदको लागि मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि नेपाल प्रहरीले सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै आफ्नो सुरक्षा योजना सार्वजनिक गरेको छ।
52 पदको लागि मङ्सिर 14 गते हुने उपनिर्वाचनको माहौलले मुलुकलाई तताइरहेको छ। यसैबीच नेपाल प्रहरीले उपनिर्वाचनका लागि सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै 247 मतदान स्थल र 537 मतदान केन्द्रको सुरक्षा व्यवस्थालाई ध्यान दिँदै सुरक्षा योजना सार्वजनिक गरेको छ। करिब 4,54,301 जना मतदाता रहेको 37 जिल्लामा 11,620 प्रहरी परिचालन गरिने प्रहरी प्रधान कार्यालयले जनाएको छ।
अहिले नेपालभरमा 37 जिल्लामा 43 वडाध्यक्ष समेत गरी 52वटा पदमा चाहिँ निर्वाचनको तयारी भइरहेको छ। त्यसमा सङ्घीय प्रतिनिधि सभाको निर्वाचनको लागि कास्कीमा र प्रदेश सभाको 3वटा जिल्ला बागलुङ, भक्तपुर र दाङमा समेत गरी 52 पदमा प्रतिस्पर्धा भइरहेको छ।
प्रहरीका अनुसार उपनिर्वाचनमा मतदान स्थल सामान्य 46, संवेदनशील 139 र अतिसंवेदनशील 62 गरी कुल 247 स्थान छन्। यस्तै मतदान केन्द्र सामान्य 110, संवेदनशील 298 र अति संवेदनशील 129 गरी जम्मा 537 मतदान केन्द्रमा सुरक्षा व्यवस्था कडा पारिने प्रहरीले जनाएको छ। सामान्य मतदान केन्द्रमा 7, संवेदनशीलमा 10 र अति संवेदनशील क्षेत्रमा 11 प्रहरी रहने र आवश्यकता परे थप गर्ने व्यवस्था मिलाइएको छ।
नेपाल प्रहरीले निर्वाचनमा विगतका निर्वाचनहरूमा जे जस्तो जसरी हामीले सफलतापूर्वक सुरक्षा योजना बनाएर सम्पन्न गर्न सकेका थियौँ, त्यसलाई समेत आधार बनाएर एकदमै भरपर्दो विश्वसनीय योजना बनाएर चाहिँ सुरक्षा व्यवस्था गर्ने तयारी गरिराखेका छौँ।
स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन गराउने जिम्मा पाएको सुरक्षा निकायलाई भने विप्लव नेतृत्वको नेकपाले उपनिर्वाचन बिथोल्ने नीति लिएकोले मुख्य चुनौती बन्ने देखिएको छ। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल प्रहरीमा भनसुन नचल्ने बताउनु भएको छ। प्रहरी महानिरीक्षक खनालले कसैको भनसुनमा नपरी नेपाल प्रहरी कानुनी शासन स्थापना गर्न दृढतापूर्वक लागि परेको दावी पनि गर्नुभयो। आज काठमाडौँमा समुदाय प्रहरी साझेदारी तथा समुदायमा सरकारी वकिल कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै उहाँले अपराध अनुसन्धानको कामलाई निष्ठाका साथ अघि बढाउन प्रहरीले सरकारी वकिलहरूसँग पनि सहकार्यको कामलाई अघि बढाएको स्पष्ट पार्नुभयो।
होइन भन्सुनै चल्छ कि भन्ने गलत रह्यो, केही वर्षसम्म रह्यो होला विगतदेखि केही रह्यो, तर अहिले छैन। तर छैन भनेर त्यहाँ गएर एस्योर पनि गराउनु पर्यो नि त, एसुरेन्स दिनु पर्यो, आश्वस्त बनाउनु पर्यो। यो कार्यक्रमको अर्को मूल लक्ष्य भनेको त्यो आश्वस्त पार्ने पनि हो। जुन काम भइरहेछ त्यो आश्वस्तता भएपछि के हुन्छ भने राज्यप्रतिको र सम्मान, हामी सबैको सम्मान बढ्छ। हामी कहिले कहिले अलि अफ ल्याङ्ग्वेज यसो बोल्ने गर्छौँ।
कार्यक्रममा बोल्दै महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले अपराध अनुसन्धानको कामलाई प्रभावकारी बनाउन प्रहरी र सरकारी वकिलको कार्यालयबीच साझेदारी कार्यक्रम शुभारम्भ गरिएको बताउनुभयो। साझेदारी कार्यक्रमले अपराध अनुसन्धानको कामलाई प्रभावकारी बनाउने विश्वास महान्यायाधिवक्ताको रहेको छ।
कानुन पढाउने ठाउँहरूमा कानुनको विषयमा जानकारी दिने उद्देश्यले हामी जान्छौँ भने हामीले जोइन्टली जाँदाखेरि त्यसको म्यासेज पनि राम्रो जान्छ र विषय पनि समेटिन्छ। हामीलाई त्यस्तो लाग्यो। त्यसैले यसपटकदेखि हामीले लास्टचोटिदेखि जब हामीले यो कुरा देख्यौँ, यस वर्षदेखि त्यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर आज हामीले एकैपटक 77वटै जिल्लाहरूमा बाल दिवसको दिन पारेर आज सबै जिल्लाहरूमा हामीले यो कार्यक्रम गरेका छौँ।
आजबाट शुभारम्भ गरिएको साझेदारी कार्यक्रम 77वटै जिल्लामा सञ्चालन हुनेछ। नेपाल र भारतका अधिकारी सम्मिलित सीमा सुरक्षा बैठक आजदेखि पोखरामा सुरु भएको छ। नेपाल र भारत बीच सीमा विवाद चर्किरहेका बेला सीमा सुरक्षा बैठक बसेको हो। पोखरामा आजदेखि शुक्रबारसम्म बस्ने बैठकमा नेपालको तर्फबाट सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल र एसएसबीका महानिर्देशक रजनीकान्त राजेश चन्द्रा नेतृत्वको टोली सहभागी छ। अन्तर्देशीय सीमा अपराध दशकोजामा संयुक्त गस्ती सूचना आदान प्रदानका एजेन्डामा बैठक केन्द्रित हुनेछ। भारतले हालै जारी गरेको विवादित नक्सा र भारतद्वारा अतिक्रमित नेपाली भूमिबारे भने बैठकमा छलफल हुने छैन। आगामी शैक्षिक सत्रदेखि कक्षा 1 र 11 मा नयाँ पाठ्यक्रम लागू हुने भएको छ।
पाठ्यक्रम विकास केन्द्रले 15 विषयको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट पारित गरिसकेको छ भने 40 विषयको पाठ्यक्रम तयार गरी पारित गर्न परिषद पठाइँदैछ।
पाठ्यक्रम विकास केन्द्रले आगामी वैशाखबाट कक्षा 1 र साउनदेखि कक्षा 11 को पाठ्यक्रम नयाँ लागू गर्ने भएको छ। अघिल्लो वर्षदेखि नै नयाँ पाठ्यक्रम लागू गर्ने भनिए पनि तयारी कम र निजी विद्यालय सञ्चालकहरूले गुनासो गरेका कारण लागू हुन सकेको थिएन। अघिल्लो वर्ष 7 विषय पढाउनु पर्ने व्यवस्था भए पनि त्यसलाई परिवर्तन गरी 6 विषय पढाए पुग्ने व्यवस्था गरिएको थियो। केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूपमा केही परिवर्तन गरेर नयाँ पाठ्यक्रमलाई कार्यान्वयन गर्ने तयारी गरेको हो।
विभिन्न चरणमा हामीले काम गरेका छौँ। कक्षा 1 देखि 3 सम्म 4वटा विषयहरू हुन्छ मूल रूपमा। त्यसमा एउटा विषय चाहिँ स्थानीय तहबाट बन्छ, स्थानीय पाठ्यक्रम अथवा मातृभाषा भन्ने स्थानीय तहबाट, त्योसँग 5वटा हुन्छ। हामीले 4वटा गर्छौँ। यो हामीले परीक्षण गरिरहेका छौँ। 103वटा विद्यालयहरूमा परीक्षण भइरहेको छ। यो परीक्षण भइसकेपछि कक्षा 1मा आगामी शैक्षिक वर्षबाट देशभरि यो लागू हुन्छ।
त्यसैगरी कक्षा 1 माथिका कक्षा र 12 को पनि नयाँ पाठ्यक्रम लागू गर्दै जाने केन्द्रले जनाएको छ। 2078मा कक्षा 6बाट पनि नयाँ पाठ्यक्रम लागू गर्ने गरी तयारी गरिँदैछ।
र कक्षा 11 र 12मा, 11मा 3वटा अनिवार्य विषय हुन्छन्, 12मा पनि 3वटा अनिवार्य विषय हुन्छन् र 11 12का दुवै विद्यार्थीले 3-3वटा ऐच्छिक विषय पढ्नुपर्छ। उन विद्यार्थीहरूले चाहेमा एउटा थप ऐच्छिक विषय पढ्न सक्ने व्यवस्था छ, त्यो विद्यालयहरूले व्यवस्थापन गर्नुपर्छ।
यस वर्ष पाठ्यक्रम विकास केन्द्रले 18 जिल्लाका 103 विद्यालयमा कक्षा 1 को पाठ्यक्रमको परीक्षण गरिरहेको छ। कक्षा 1 देखि 12 सम्म विद्यालय शिक्षा भए पनि क्रेडिट our भने फरक छ। कक्षा 4 देखि 10 सम्म एउटा विषयमा 32 क्रेडिट our राखिएको छ। त्यसैगरी कक्षा 11 र 12मा भने क्रेडिट our विषय अनुसार फरक छ। कक्षा 11मा विषय अनुसार 27 देखि 32 क्रेडिट our कायम गरिएको छ। क्यामेरामा प्रमन डंगोलका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।
न्याय परिषदले उच्च अदालतको न्यायाधीशका लागि 12 जनाको नाम सिफारिस गरेको छ। आज बसेको बैठकले जिल्ला न्यायाधीश मध्येबाट 6 जना, अधिवक्ताबाट 5 जना, न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी 1 जना उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको हो। एयर ट्राफिक कन्ट्रोलर सम्बन्धी 36औं एसिया प्यासिफिक रिजनल सम्मेलन भोलिदेखि काठमाडौँमा हुने भएको छ। नेपाल एयर ट्राफिक कन्ट्रोलर एसोसिएसनले आज पत्रकार सम्मेलन गरी सम्मेलनबारे जानकारी गराएको हो। International Federation of Air Traffic Controller एसोसिएसनमा आबद्ध एसिया प्यासिफिक क्षेत्रका 19 मुलुकका प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुनेछन्। सम्मेलनमा मानव र प्रविधि बीचको सम्बन्धका प्रचलित अभ्यासहरूका विषयमा छलफल गर्ने बताइएको छ।
एभिएसन सेक्टरमा जुन टेक्नोलोजीहरूको डेभलपमेन्ट भइरहेको हुन्छ त्यो विषयमा पनि चाहिँ हामीलाई ब्रिफ लिन सजिलो हुन्छ। यसमा चाहिँ हाम्रो कर्पोरेट हाउसहरूले चाहिँ आफ्नो एक्जिबिसनहरू राखेर र आफ्नो प्रेजेन्टेसन मार्फत चाहिँ हाम्रो साथीहरूलाई चाहिँ पार्टिसिपेट्सहरूलाई चाहिँ जानकारी दिन्छन्।
3 दिनसम्म चल्ने सम्मेलनमा उड्डयन क्षेत्रका चुनौती र अवसरहरू, समानता, विधिकरण र नैतिकता, विकसित एयर ट्राफिक व्यवस्थापन, सूचना र सुरक्षा लगायत विभिन्न 5वटा एजेन्डामाथि छलफल हुनेछ।
रूपन्देही स्थित बुटवल बेलहिया सडकमा छाडा छाडिएका पशु चौपायाका कारण दुर्घटनाको जोखिम बढेको छ। छाडा चौपायाले बुटवल उपमहानगरपालिकाको स्वरूप नै कुरूप बन्दै गएको छ।
दैनिक 1000 भन्दा बढी सवारी साधन गुड्ने रूपन्देही स्थित बुटवल बेलहिया सडकमा चौपायाहरू भरिएका देखिन्छन्। सडक क्षेत्रभित्र मात्रै होइन, बुटवलका मुख्य बजारमा समेत छाडा चौपायाका कारण दुर्घटना बढाएको छ।
अब बाटो काट्ने क्रममा कहिलेकाहीँ डिस्टर्ब गरिदिन्छ होइन, अब बाटोमा सब बाटोको बिचमा बस्दै हुन्छ कहिलेकाहीँ होइन। अब चौपायाले साह्रै समस्या पारेको छ नि त हामीलाई। अब बिच बाटोमा बसिदिन्छ, बाटो काट्न समस्या हुन्छ, ठ्याक्क अगाडि एक्कासी आइदिन्छ।
गाई पालनको पकेट क्षेत्र रूपन्देहीमा किसानले बाछी राख्ने र बाछो 6 महिनापछि सडकमा छाडिदिने गर्दा छाडा चौपायाहरू दिनानुदिन बढिरहेका छन्, जसका कारण नयाँ आर्थिक वर्ष सुरु भए यता प्रदेशमा 14 साना ठूला दुर्घटना सडक चौपायाका कारण भएका छन्।
गत आर्थिक वर्षमा छाडा चौपायाको कारणले गर्दा 6वटा दुर्घटनाहरू भएको छ। त्यसमा 9वटा चौपायाको मृत्यु र 2टा चौपाया घाइते भएको छ भने यस वर्ष चाहिँ यो छाडा चौपायाको कारणले गर्दा यो सवारी दुर्घटनामा वृद्धि अत्याधिक भएको छ। यो 3 महिनामा मात्रै 14वटा एक्सिडेन्ट भइसकेको छ भने त्यसमा 25वटा चौपायाको मृत्यु र 14वटा घाइते भएको अवस्था छ।
छाडा चौपायाको व्यवस्थापनमा स्थानीय सरकार उदासीन हुँदा दुर्घटना बढ्ने गरेको छ। उपमहानगरपालिकाको छाडा चौपाया व्यवस्थापन गर्ने तत्कालीन रणनीति नभए पनि दीर्घकालीन योजना भने ठुलै छ।
यी अहिले भइरहेकालाई चाहिँ हामी नजिकको भन्दा पनि प्रदेश 5 का चाहिँ 3टा जिल्लाको पाएक पर्ने ठाउँ बनाएर हामी अहिले चाहिँ बाणगङ्गा नगरपालिकासँग पनि कुराकानी गरिरहेका छौँ। त्यहाँ बाणगङ्गा नगरपालिकाको एउटा निश्चित क्षेत्र त्यस्तो अलि अनुकूल क्षेत्र रहेछ, त्यहाँको मेयरसँग कुराकानी भएको छ। सकेसम्म हामी यताका जिल्ला 3 जिल्लाको कपिलवस्तु, रूपन्देही र नवलपरासीको चाहिँ एउटा बृहत गौ पार्क निर्माण गर्ने।
राष्ट्रिय जनावर समेत रहेको गाईलाई संरक्षण गर्न स्थानीय सरकार लाग्नुको विकल्प भने छैन। सडक मानव मुक्त गर्ने योजनाका साथ अगाडि बढेको उपमहानगर र प्रदेश सरकारले सडकबाट छाडा चौपाया हटाउन जरुरी देखिन्छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
मोरङको विराटनगर स्थित निर्माणाधीन रोडसेट चौक देखि रानी सडक निर्माण कम्पनीले धुलोमा प्राइमर कोट लगाउन गरेको पाइएको छ। निर्माण कम्पनी रमन कन्स्ट्रक्सनले धुलो सफा नगरी प्राइमर कोट लगाउँदा गुणस्तर खस्किने खतरा बढेको छ।
सडक कालोपत्रे गर्नुभन्दा अगाडि प्राइमर कोट गरिन्छ। सडकको बेस सकिएपछि धुलो उठाएर सफा गरेर प्राइमर कोट लगाउने प्रचलन छ। तर मोरङको विराटनगर स्थित रोडसेस चौक रानीसम्मको करिब 5 किलोमिटर सडक कालोपत्रे गर्ने ठेक्का लिएको रमन कन्स्ट्रक्सन कम्पनीले लापरवाहीपूर्ण तरिकाले सडक बनाउने गरेको भेटिएको छ।
यो महानगरपालिकाको मेयरसहित वास्तवमा यसको खबरदारी गर्नुपर्ने निकाय, वास्तवमा यसको खबरदारी गर्ने असल निकाय भनेको चाहिँ महानगरपालिकाले गर्नुपर्ने। त्यो महानगरपालिकाले पनि यसको खबरदारी साँचो रूपमा यसको खबरदारी नगरेको कारणले आज यो सडक वास्तवमा जुन अवस्थामा जुन चाहिँ हिसाबमा बन्नु पर्थ्यो।
2074 जेठ 28 गतेदेखि निर्माण सुरु गरेको कम्पनीले भर्खर 1300 मिटर कालो पत्रेको तयारी सुरु गरेको छ। कालो पत्रेको तयारी सुरु गर्दा गुणस्तरहीन भेटिएको विराटनगरका स्थानीयको आरोप छ। प्राइम कोट गरिएको ठाउँमा धुलो देखिएपछि सुधार गरी गुणस्तरीय गर्ने निर्माण कम्पनीले जनाएको छ।
अहिले जुन गरे हामीले ट्रायल गरेका थियौँ, बुझ्नु भएन, मोकअप ट्रायल भन्छ त्यो, कुनै पनि मेसिन हाम्रो डिस्ट्रिब्युटर जुन नयाँ ल्याएको छौँ त्यसको ट्रायल गऱ्यौँ, बुझ्नु भएन। हो त्यो सफा गर्दाखेरि कतै कतै चाहिँ प्याच, सानोतिनो प्याचहरू धुलो देखिया छ। अब यसलाई चाहिँ करेक्सन गर्दै हामी अगाडि काम बढाउँछौँ। भएको अब जुन डिफेक्ट्सहरू कतै कतै देखिया छ त्यसलाई करेक्सन गर्छौँ हामी।
सडकको अनुगमन गर्दै विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले सडक स्तर उन्नति गराउन सहरी विकास परियोजनालाई आग्रह गरेको बताउनुभयो।
हामीले चाहिँ सहरी विकासलाई पटक पटक भनेका छौँ। इभन मुख्यमन्त्रीलाई पनि यसमा विशेष चासो दिनु पऱ्यो, यो चाहिँ गुणस्तरहीन भइरहेछ भनेर मिटिङ पनि गरेर 4-5 चोटि मिटिङ गरेर माइनट गरेको छ। मुख्यमन्त्रीले गर्नु, हामीले गर्नु, अब यो त राज्यलाई नटेरेको हो भने अब यसको पनि उपाय गर्नु पऱ्यो हामीले, होइन। तर अब हामीले अहिले बोलाएर अहिले सबै स्थानीयले जानकारी गराइसकेपछि यहाँ आएर यसलाई सुधार गरेन भने नगरपालिकाले हामी सबै मिलेर चाहिँ अब यसलाई आवश्यक कारवाही प्रक्रिया अगाडि जानुपर्छ, अर्कै विकल्प छैन हामीसँग।
यसअघि पनि गुणस्तरहीन काम गरेको पाइएपछि रमण कन्स्ट्रक्सनका 5 जना कर्मचारीलाई पक्राउ गरी महानगरपालिकाले कारबाही गरेको थियो। मोरङबाट बिनु तिम्सिनाको रिपोर्ट।
नारायणगढ बुटवल सडक विस्तारको पहिलो खण्डको कामको सुरुवात भएको छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाको खट्ट जंगल क्षेत्र र गैडाकोट नगरपालिकाको थुम्कीबाट सडक विस्तारको काम अगाडि बढाइएको हो। नारायणगढ बुटवल सडक विस्तारको पहिलो चरणमा गैडाकोटबाट दाउन्नेसम्मको 68 किलोमिटर क्षेत्रको काम हुने भएको छ। अहिले कावासोतीको जंगल क्षेत्रमा माटो फिलिङको काम भइरहेको छ।
गरेको डिजाइनलाई भेरिफिकेसनको काम हुँदैछ र साथसाथै चाहिँ युटिलिटी रिलोकेसन भन्छौँ, जस्तो रुख काट्ने कार्य, अनि त्यसपछि बिजुलीको पोल सार्ने कार्य, खानेपानीको पाइप सार्ने कार्य, यी कामहरू चाहिँ प्रारम्भिक चरणमा भइसकेपछि मात्रै साइट क्लियर भएपछि अन्य कामहरू गर्न सकिन्छ। पूर्वी खण्डको चाहिँ नारायणगढदेखि दाउन्नेसम्मको 68 किलोमिटर खण्ड चाहिँ हामीले 4देखि 6 लेनसम्म विस्तार गर्न खोज्दैछौँ। त्यसको अलिकति बस्ती रहेको सहरी क्षेत्रमा चाहिँ सर्भिस लेन सहितको 6 लेन र बस्ती नभएको ठाउँमा चाहिँ 4 लेनमा विस्तार हुनेछ।
जंगल क्षेत्रमा रुख कटानको अनुमति प्राप्त भएसँगै अहिले रुख कटानका लागि ट्याग लगाउने काम भइरहेको छ। पूर्वी खण्डमा मात्रै वन विभागबाट 3835वटा रुख कटान गर्न अनुमति प्राप्त भएको छ।
सडकको अधिकार क्षेत्रभित्र पनि खानेपानीका पाइपहरूलाई पनि पछाडि सार्नुपर्ने हुन्छ, हाम्रो 4 लेन अथवा 6 लेनभन्दा बाहिरपट्टि सार्ने। त्यसै सन्दर्भमा चाहिँ सम्बन्धित निकायहरूसँग हामी समन्वयमा जुटिरहेका छौँ। त्यो रुख कटान गर्नको लागि स्वीकृति प्राप्त भए पनि पहिला छपान गर्ने, हरेक रुखहरूमा ट्याग लगाउने, त्यसको लगत चाहिँ जिल्ला वन कार्यालयमा डिभिजन वन कार्यालयमा बुझाइसकेपछि बल्ल फेरि रुख कटानको कटान आदेश प्राप्त हुन्छ। त्यो चरण चाहिँ मलाई लाग्छ अब एक हप्ता 10 दिनपछि हामी त्यो एक्चुअल रुख कटानको काममा पनि प्रवेश गर्छौँ।
पूर्व पश्चिम सडक खण्डमा रहेका ठूला पुलहरूसँगै फेरि दुई लेनको समानान्तर पुल निर्माण गरिने आयोजनाले जनाएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होमशी सिमेन्ट, शक्तिको प्रतीक।
नाडेप लघुवित्त वित्तीय संस्थाको व्यवस्थापन नेपाल राष्ट्र बैंकले सम्हाल्ने भएको छ। व्यवस्थापन र कर्मचारी बीचको टकरावका कारण एक महिनादेखि बन्द संस्थालाई राष्ट्र बैंकले नियन्त्रणमा लिन लागेको हो।
व्यवस्थापन र कर्मचारीको टकरावका कारण कार्तिक 1 गतेदेखि बन्द वित्तीय कारोबार गर्न घ वर्गको इजाजत प्राप्त नाडेप लघुवित्त वित्तीय संस्थाको सम्पूर्ण व्यवस्थापनको जिम्मा नियामक नेपाल राष्ट्र बैंकले लिने भएको छ। संस्थाको व्यवस्थापन पक्षलाई राष्ट्र बैंकले सुचारू गर्नका लागि 10 दिने अल्टिमेटम सहित बुधबारसम्मको समय दिएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार बुधबारबाट व्यवस्थापन पक्षले सबै शाखा खोल्नुपर्नेछ। व्यवस्थापन पक्षले पनि राष्ट्र बैंकको निर्देशन अनुसार नै कार्य गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्र बैंकले दिएको समय सीमाभित्र समस्या समाधान नगरिए संस्थाको व्यवस्थापनको जिम्मा राष्ट्र बैंकले नै लिनेछ।
त्यहाँको व्यवस्थापनले 10 दिनभित्रमा एनी how उहाँहरूले कारोबार सञ्चालन गर्नुपर्छ, सबै शाखाहरू खोल्नुपर्छ। मान्नु भएन भने त अन्ततोगत्वा राष्ट्र ब्याङ्कले त्यो संस्थालाई सञ्चालन गर्नै पर्छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ त्यहाँको व्यवस्थापन राष्ट्र ब्याङ्कले लिनुपर्ने अवस्था आउन सक्छ।
संस्था बन्द हुँदा करिब 4 अर्ब 50 करोडको लगानी र विपन्न वर्गका करिब 80,000 महिलाहरूको निक्षेप जोखिममा परेको छ। त्यस्तै 20 वटा भन्दा बढी वाणिज्य ब्याङ्कबाट 4.5 अर्बभन्दा बढी ऋण सापट्टि लिएको संस्थाले अरू संस्थालाई समेत जोखिममा पारेको छ। विभिन्न ब्याङ्कहरूको लगानी तथा हजारौं महिलाहरूको निक्षेप जोखिममा पर्न नदिने राष्ट्र ब्याङ्कले जनाएको छ।
त्यहाँ लाखौँ महिला सदस्यहरूको चाहिँ डिपोजिट रहेको अवस्था छ। त्यहाँ थुप्रै ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ लगानी पनि कर्जाको रूपमा पनि लगानी छ। त्यस्तै चाहिँ अब सेयरको रूपमा पनि केही ब्याङ्कहरूको त्यहाँ लगानी छ। त्यो लगानीलाई डुब्न दिनु हुँदैन, त्यसको सुरक्षा गर्नुपर्छ हामीले। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो संस्थालाई सुचारू गर्ने सन्दर्भमा हर तरहका चाहिँ हामी चाहिँ उपायहरू अपनाउँछौँ।
कर्मचारीहरूलाई न्यूनतम पारिश्रमिक, स्थायी नियुक्ति प्रक्रियामा भेदभाव गर्न नहुने, अनावश्यक सरुवा बढुवा हुन नहुने लगायतका माग राखिएको छ भने व्यवस्थापनले केही कर्मचारीले आर्थिक अनियमितता गरेको आरोप लगाएको छ। धादिङ जिल्लाको गजुरीमा केन्द्रीय कार्यालय रहेको संस्थाले 53 जिल्लामा 78 शाखा कार्यालय एवं 8वटा इकाइ मार्फत सेवा दिइरहेको छ। देशभर करिब 330 कर्मचारी मार्फत ग्रामीण क्षेत्रमा संस्थाले सेवा दिँदै आएको छ। राष्ट्र ब्याङ्कले नियन्त्रण लिनुपर्ने अवस्था आउनुभन्दा पनि समयमै व्यवस्थापन र कर्मचारी बीच सहमति भएर संस्थाको कारोबार सञ्चालन हुन सकेमा नै हित हुनेछ। धादिङबाट सन्तोष श्रेष्ठको सहयोगमा हरिशरण नेउपानेको रिपोर्ट।
एसियाली विकास बैंकले नेपालमा लगानी गरेका परियोजनाहरूको वित्तीय प्रगति अपेक्षा अनुसार नभएको जनाएको छ। बैंकले आज काठमाडौँमा आयोजना गरेको त्रिपक्षीय पोर्टफोलियो समीक्षामा एसियाली विकास बैंकका नेपाल प्रतिनिधिले नेपालका विभिन्न आयोजनामा गरेको लगानी समयमै खर्च हुन नसकेको गुनासो गरेका हुन्। समीक्षा बैठकमा एडीबीका नेपाल निर्देशक मुख्तार खाबुत खानोवले नेपाल सरकारले रणनीतिक विकासका लागि लगानी आवश्यक ठानेमा एडीबी सहयोग गर्न तयार रहेको बताउनुभयो। सरकारले कतिपय परियोजनामा पर्याप्त सहयोग वार्षिक 35 करोडदेखि 40 करोड अमेरिकी डलरसम्म लगानी गर्ने लक्ष्य पूरा हुन नसकेको उहाँको भनाइ छ। परियोजनाहरूमा लगानी बढाउन नेपाल सरकारले रणनीतिक रूपमा ध्यान दिनुपर्नेमा निर्देशक खामुद खानोभको जोड थियो। एसियाली विकास बैंकले सन् 2019 को 10 महिनामा 22 करोड 73 लाख डलर बराबरको लगानी सम्झौता गरेको थियो।
The Asian Development Bank has approved Country Partnership Strategy 2020-2024 for Nepal and Country Operation Business Plan for 2020-2022 that were prepared in close coordination with the government of Nepal. The strategy and Country Operation Business Plan show a significant increase of our annual lending for projects to be financed by the Asian Development Bank.
समीक्षा बैठकमा राजस्व सचिव शिशिर ढुङ्गानाले एडिबीले लगानी गरेका परियोजनाको गति र दक्षता विकासमा चुनौतीहरू रहेको र यस्तो समीक्षा बैठकले महत्त्वपूर्ण मुद्दाहरूलाई उजागर गर्ने बताउनुभयो।
Issues are delays in contract award, low level of disbursement as compared to the targets are being repeated in the projects, which shows a low level of compliance of agreed actions.
एडिबीले हालसम्म नेपालमा 2 अर्ब 96 करोड अमेरिकी डलर बराबरको लगानी गरेको छ। एडिबीको नेपालमा सञ्चालित 31 परियोजनामा लगानी र 2 परियोजनामा ऋण सहयोग रहेको छ। गुडविल फाइनान्सले 25 करोड रुपैयाँ बराबरको ऋणपत्र निष्कासन गर्ने भएको छ। फाइनान्सले 12% गुडविल फाइनान्स लिमिटेड डिभेन्चर नामक प्रति इकाइ 1000 मूल्य पर्ने 2,50,000 किता ऋणपत्र निष्कासन गर्ने भएको हो। ऋणपत्र निष्कासनको लागि फाइनान्सले रेटिङ कार्य सम्पन्न गरेको जनाएको छ। फाइनान्सले निष्कासन गर्न लागेको ऋणपत्रमा इक्रा नेपालले मध्यम सुरक्षा जनाउने इक्रा एनपीएल बीबी रेटिङ प्रदान गरेको छ। फाइनान्सले धितोपत्र बोर्डमा आवेदन दिएर अनुमति पाएपछि ऋणपत्र निष्कासनको काम अगाडि बढ्ने बताएको छ। फाइनान्सको चुक्ता पुँजी 80 करोड रुपैयाँ रहेको छ। हालसम्म क वर्गका वाणिज्य बैंकहरू ऋणपत्र निष्कासन गर्दै आइरहेकोमा गुडविल फाइनान्सले पनि ऋणपत्र निष्कासन गर्न लागेको हो। अब खेलकुद समाचार। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको महिला भलिबलको खेल तालिकाको टुङ्गो लागेको छ। त्रिपुरेश्वर स्थित कभर हलमा हुने प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपालको समूहमा भारत र बंगलादेश रहेका छन्। समूह बीमा मालदिप्स, श्रीलङ्का र पाकिस्तान रहेका छन्। 6 टिम सहभागी महिला भलिबल लिग कप नकआउटका आधारमा सञ्चालन हुनेछ। खेल तालिका अनुसार नेपालले बंगलादेशसँग खेल्दै सागको सुरुवात गर्नेछ। नेपाल र बंगलादेश बीचको खेल अर्को साताको बुधबार हुनेछ। समूहको शीर्ष दुई टिम सेमिफाइनलमा पुग्नेछन्। नेपालले साग खेल्ने टिमको घोषणा यसअघि नै गरिसकेको छ। हालै नेपाली महिला टिमले बंगलादेशमा सम्पन्न एभीसी सेन्ट्रल जोनको उपाधि जितेको थियो। पाकिस्तानको अन्डर 23 टिम बंगलादेशमा जारी एसिसी मर्जिङ एसिया कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। ढाकामा बुधबार भएको सेमिफाइनलमा भारतको अन्डर 23 टिमलाई 3 रनले पराजित गर्दै पाकिस्तान उपाधि नजिक पुगेको हो। पाकिस्तानले दिएको 268 रनको लक्ष्य पछ्याएको भारतले 50 ओभरमा 8 विकेट गुमाएर 234 रन मात्र बनाउन सक्यो। अब पाकिस्तानले उपाधिका लागि बंगलादेश र अफगानिस्तान बीचको विजेतासँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। नेपाल यसअघि नै प्रतियोगिताको समूह चरणबाट बाहिरिसकेको छ। अब मौसम समाचार। आज देशको पहाडी भूभागमा र पश्चिमी तराई भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुने भएको छ। प्रधानमन्त्री ओलीले आजै मन्त्रीमण्डल पुनर्गठन गर्ने बताइएको भए पनि आन्तरिक गृह कार्य नपुगेको भन्दै भोलिको लागि सारिएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले दुई अध्यक्षबीचको जिम्मेवारी बाँडफाँड गरेको छ। नेकपा सचिवालय बैठकले प्रधानमन्त्री ओलीलाई सरकार चलाउने जिम्मेवारी दिएको छ भने अर्का अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी सहितको पार्टी चलाउने जिम्मेवारी दिएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल प्रहरीमा भनसुन नचल्ने बताउनु भएको छ। प्रहरी महानिरीक्षक खनालले कसैको भनसुनमा नपरी नेपाल प्रहरी कानुनी शासन स्थापना गर्न दृढतापूर्वक लागि परेको पनि दावी गर्नुभयो। सिरियामा भएको सुरक्षा कारवाहीका क्रममा 11 लडाकु मारिएका छन्। मृत्यु भएका मध्ये 7 जना विदेशी रहेको अधिकारीहरूले जानकारी दिएका हुन्। सिरियामा इजरायली हवाई आक्रमण भएको युद्ध अनुगमनकर्ताहरूको समूहले जनाएको छ। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको महिला भलिबलको खेल तालिकाको टुङ्गो लागेको छ। त्रिपुरेश्वर स्थित कवर हलमा हुने प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपालको समूहमा भारत र बङ्गलादेश रहेका छन् भने समूह बीमा मालदिप्स, श्रीलङ्का र पाकिस्तान रहेका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।